एउटा भनौँ न क्यास इन्सेन्टिभ प्रदान गरिदिनु भयो, त्यसको लागि पनि thank you भन्न चाहन्छु। म एक्सपर्ट एजुकेसन सर्भिस किन आएँ भन्दाखेरि I think like there are two to three reasons. First of all त भनौँ न मेरो एकजना साथी हुनुहुन्छ अस्ट्रेलियामा सुरज श्रेष्ठ भन्ने, उहाँ चाहिँ विगतको लगभग 3-4 वर्षदेखि नै एक्सपर्ट एजुकेसन सर्भिसेसमा आफूले भनौँ न आबद्ध भएर जसरी जसरी नेपाली क्रिकेटलाई प्रमोट गर्दै आउनु भएको छ। नेपाली क्रिकेटले किन भन्छु म भने उहाँहरूले भनौँ न वर्षेनी अस्ट्रेलियामा हाम्रो जति पनि अस्ट्रेलियामा बस्ने नेपालीहरू हुन्छ उहाँहरू बिच भनौँ न इन्टर एउटा कम्युनिटी इन्टर स्टेट खालको क्रिकेट प्रतियोगिताहरू गर्दै गर्दै आउनु भएको छ। र त्यही बापत भनौँ न साथीले मलाई भनेपछि र त्यसपछिको चाहिँ भनौँ न यहाँ अब सुभाष प्रधान जो मसँग हामी सँगै 2007-8को अन्डर 19 वर्ल्ड कपमा जब हामी प्लेट फाइनलमा हामी वेस्ट इन्डिजसँग हार्यौँ त्यति बेला सुभाष प्रधान पनि he was part of the team. र सुभाषले विगतको 2-3 वर्षदेखि एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेससँग लागेर कलेज प्रिमियर लिग लगायत भनौँ न स्कुल लेभल क्रिकेट गराउँदै आउनु भएको छ। त्यसले गर्दा यो इन्स्टिट्युसनले चाहिँ क्रिकेटलाई जसरी सपोर्ट गर्दै आउनु भएको छ त्यसरी भनौँ लगभग अहिले 2-3 महिनाको भनौँ न हाम्रो एक आपसमा भेटपछि आज finally we have manage to come to एउटा फर्मल एउटा प्रोग्राम जस्तो, र त्यो पनि भनौँ न हाम्रो नेपालको फर्स्ट ओडिआई विन पछि। त्यसले गर्दा I think यो जितपछिको मेरो सायद फर्स्ट इन्टरेक्सन होला सम्पूर्ण फ्यान्सहरूसँग, क्रिकेट समर्थकहरूसँग। त्यसले गर्दा पनि I think this marks a lot of significance मेरो लागि पनि र साथै एक्सपर्ट टिमको लागि पनि। हामी सबैको लागि चुनौती धेरै छन्। नेपाली क्रिकेट अहिले जहाँ पनि छ, I think फेरि पनि टु अल the fans सबैजनालाई thank you so much, हामीहरूलाई सपोर्ट गरिराख्नु होला। र टु the media specially, मिडियाको सपोर्ट बिना नेपाली खेलकुद, नेपाली स्पोर्ट्स, नेपाली क्रिकेट यहाँसम्म आइपुग्थेन होला। यहाँहरूको सपोर्ट निरन्तर रूपमा रहिरहोस्। एज एन इन्स्टिट्युसन अब एक्सपर्टमा लागिसकेपछि हामीले देशभरि नै भनौँ न क्रिकेटको एउटा माहौल बनाउन कोसिस गर्नेछौँ। आगामी दिनमा विभिन्न प्रतियोगिताहरूको आयोजना गरेर जसरी होस् नेपाललाई एउटा क्रिकेट मन पराउने देश त नेपाल भइसकेको छ, नेपाल अधिराज्यभरि नै क्रिकेट खेल्ने एउटा माहौल बनाउनको लागि जसरी एक्सपर्टको टिम लाग्नु भएको छ, म पनि आफ्नो व्यक्तिगत तर्फबाट जे जति समय मिल्छ जिउ ज्यान लगाएर क्रिकेटको प्रमोसनमा लाग्नेछु। र साथै र अरू एजुकेसनल सर्भिसेस कर्पोरेट हाउसेसहरूलाई पनि भनौँ न यो प्लेटफर्मको थ्रु के अनुरोध गर्न चाहन्छु भने यहाँहरूको सपोर्ट एकदमै जरुरी छ। म लगायत अरू विभिन्न खेलाडीहरू पनि छन् जसले भनौँ न यहाँहरूले as a brand ambassador, as a financial support यदि गरिदिनुहुन्छ भने मलाई लाग्छ नेपाली खेलाडीहरूले र नेपाली क्रिकेटले आगामी दिनमा अझ राम्रो नतिजाहरू ल्याउन सक्छ। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले एउटा बाटो खोलिदिएको छ र एउटा भनौँ न एउटा च्यालेन्ज पनि सम्पूर्ण कर्पोरेट हाउसेसहरूलाई एउटा प्रदान गरेको छ कि उहाँहरूले आफ्नो एउटा इन्स्टिट्युसनको थ्रु नेपाली क्रिकेटलाई, नेपाली स्पोर्ट्सलाई र नेपालमा जे जति गतिविधि हुन्छ उहाँहरूलाई पनि उहाँहरूले सपोर्ट गर्दै आउनु भएको छ र अरूहरूलाई पनि मौका छ। सबैजना मिलेर यदि भनौँ न क्रिकेटमा हामीले लगानी गर्ने हो भने क्रिकेटले चाहिँ अझ माथिल्लो स्थान हासिल अवश्य गर्न सक्छ। बिना लगानी नेपाल क्रिकेट यहाँसम्म आइपुगेको छ। अब लगानी गर्ने हो भने मलाई लाग्छ हामी भनौँ न अब इम्पोसिबल म्याचेसहरू त जितेका छौँ, तर अब मलाई लाग्छ आगामी दिनमा जुन हामी सबैको एउटा सपना छ नेपालले विश्वकप खेलेको हेर्ने, नेपाल एउटा टेस्ट राष्ट्र बनेको हेर्ने। 2011-12मा जब हामी खेल्थ्यौँ नेपाल ओडिआई राष्ट्र हुन्छ भन्दा धेरै मान्छेहरू हाँस्नुहुन्थ्यो र त्यो हाँसोले भनौँ न हामी सबै खेलाडी, प्रशिक्षक, क्रिकेटसँग सम्बन्धित सबै व्यक्तिले मिलेर आज त्यो हाँसोलाई, त्यो एउटा भनौँ न सपनालाई हामीले रियालिटीमा परिणत गरेका छौँ भने मलाई लाग्छ अब आउने 8-10 वर्षमा हामी सबैले सोच बनाएर अगाडि बढ्यो भने नेपाल एउटा टेस्ट राष्ट्र पनि बन्न सक्छ। त्यसको लागि सबैको सपोर्ट चाहिन्छ। यो एउटा सुरुवात मात्र हो, यहाँहरू सपोर्ट गरिराख्नु होला। र फेरि पनि म यस इन्स्टिट्युसनसँग आबद्ध भएकोमा I'm very very fortunate, very very glad. र सबैजना मिलेर जस्तो यो स्लोगन छ let's promote Nepal cricket together भने जस्तै यो एउटा एजुकेसनल इन्स्टिट्युसन भए पनि मलाई लाग्छ नेपाल क्रिकेट भनेको हामी सबैको हो। यो कुनै खेलाडीको होइन, यो कुनै संस्थापकको होइन, यो कुनै फ्यान्सको होइन। नेपालले रिप्रेजेन्ट गर्ने जो जति पनि हुनुहुन्छ, जो जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि एनआरएन हुनुहुन्छ, यो सबैको हो। हामी सबैजना मिलेर जति सक्दो प्रयास गरौँ नेपाली क्रिकेटलाई अझ माथिल्लो स्तरमा पुर्याउनको लागि। र यति भन्दै म आफ्नो भनौँ न भनाइ यहीँ टुङ्ग्याउँछु। यसपछि क्रिकेट फ्यान्सहरूसँग इन्टरेक्सन गर्नेछु र यहाँहरूको जे जे क्वेसन्सहरू छ त्यसलाई भनौँ न आफूले बुझे बापत क्रिकेटलाई जसरी अगाडि बढाउन सकिन्छ त्यही स्वरूप यहाँहरू जवाब दिनेछु। र सबैजनालाई यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद। र अब यस नेक्स्ट फेज अफ प्रोग्रामको लागि चाहिँ अब सबैजनालाई I think all the very best.
Thank you, Paras. Thank you very much.
र अब केही छोटो समय हामी केही जर्नलिस्टहरूको क्वेसन्सहरू पनि लिन्छौँ। यहाँहरूसँग केही त्यस्ता क्वेरिजहरू छन् भने हात उठाएर केही प्रश्नहरू राखिदिन म हार्दिक अनुरोध पनि गर्दछु र हाम्रा भोलिन्टियर साथीहरूलाई उहाँहरूलाई माइक हस्तान्तरण गरिदिनलाई पनि म अनुरोध गर्छु। सर,
हेलो, त्यहाँभित्रै चाहिँ एकछिन बस न अहिले एकछिन।
हामी केही प्रतिनिधि प्रश्नहरू लिन्छौँ, यहाँले प्रश्न राख्न सक्नुहुन्छ।
नमस्ते, मेरो नाम सरिता, एबी न्युज टेलिभिजनमा काम गर्छु। यो प्रेस रिलिज हेरेँ, यो एकाडेमीको लागि 1,50,000 पनि लेखेको रहेछ, अनि अब जर्नलिस्ट अवार्डको लागि पनि 50,000 भन्नुभयो। Thank you so much. सायद यहाँहरूले यो साइनिङ अमाउन्ट चाहिँ लेख्न बिर्सिनु भयो कि भनेर सोध्नु खोजेको मात्रै हो।
यसको जवाब सञ्जीव सरले। साइनिङ अमाउन्ट कतिमा साइन गराउनु भएको छ ब्रान्ड एम्बेसडर भन्ने उहाँको प्रश्न। Yes,
अब हाम्रो पारसजी पनि एउटा अमाउन्टमा भन्दा पनि एउटा क्रिकेटको कन्ट्रिब्युसनमा विश्वास गर्नुहुन्छ। हामीले पनि के छ भने जस्तै जुन हामीले स्लोगन लेखेका छौँ, "Let's promote Nepali cricket together", त्यसमा चाहिँ फाइनेन्सियल एमाउन्ट आउँदैन। It's all about you feel good. Sure, he feels good, we feel good, होइन? तपाईँहरू सबैजना, I think you all feel good. र सबैले हामीले आफ्नो साइडबाट कन्ट्रिब्युट गर्नुपर्छ, किनकि यो अमाउन्ट चाहिँ हामीले कन्फिडेन्सियल भनेको हुनाले प्लिज, होइन, यसलाई चाहिँ कन्फिडेन्सियल राखिदिनु होला। अब हाम्रो चाहिँ जस्ट हाम्रो रिक्वेस्ट के हो भने we all have to feel good. र यही कुरा चाहिँ तपाईँहरूले सबैले, फ्यानहरू, जर्नलिस्टहरू सबैले चाहिँ हामीले नेपाली क्रिकेटलाई कसरी प्रमोट गर्ने, तन मन धनले सबैले सबै साइडबाट सपोर्ट गर्ने कुरामा जोड गरौँ। धन्यवाद।
thank you Sanjeev sir, thank you. We got the answer. Answer is like, let's promote Nepali cricket together.
Mic दिनु। मेरो नाम अनन्त वाग्ले हो, नेप्लिज.कमबाट। मेरो क्वेसन चाहिँ अब एमाउन्ट त भन्नु भएन, फाइन, अब धेरै अब सर्कमस्टान्सेसहरू होला। अब पारसको पार्टमा कन्ट्रिब्युसन चाहिँ के हुन्छ? अब एक्सपोजरहरू खोज्नुहुन्छ होला पारसलाई इन्क्लुड गरेर यसमा। मैले चाहिँ सिइओ सरबाट नै एन्सर खोजेँ, पारसले के गर्नुहुन्छ होला?
मलाई त लागेको थियो पारसजी चाहिँ आजको टार्गेट हुनुहुन्छ जस्तो लाग्थ्यो, तर मलाई तपाईँहरूले सायद अब अभियसली हामीले एज अ अर्गनाइजेसन वाइज हामीले हामीलाई प्रमोट गर्नुभन्दा मैले अघि भनिहालेँ, we want to feel good as a organization, we want to contribute something back to the society, त्यो कुरालाई हो। र उहाँलाई इन्भल्भ गर्दा हामीले एउटा गेमलाई मात्र एउटा नेसनल टिमलाई रिप्रेजेन्ट गर्ने क्याप्टनको रूपमा हामीले चाहिँ नेपाली होल नेसनल क्रिकेटलाई हामीले सपोर्ट गर्ने खोजेको, उहाँलाई पर्सनल लेभलमा होइन। Although he would represent us obviously as a brand ambassador, तर overall whole Nepali cricket team र नेपाली प्लेयर्सहरूको एउटा सम्मान गर्ने वातावरण बनोस् भन्ने हिसाबले हामीले कन्ट्रिब्युट गर्न खोजेको हो र उहाँलाई ल्याउन खोजेको। र उहाँले अघि भनिहाल्नुभयो, रादर देन प्रमोटिङ हाम्रो business, he would work with us है। हामी सँगसँगै गएर जुन हामीले गरिरहेका छौँ, गाउँ गाउँमा ठाउँ ठाउँमा गएर नेपाली क्रिकेटलाई ग्रासरुटदेखि अगाडि बढाउन खोजिरहेका छौँ। We definitely seek support from his side as a captain of national team, त्यो मात्रै होइन, र as a brand ambassador, as a person, होइन, एज अ एउटा citizen of Nepal, we all have the responsibility. I'm sure he will accept that. र हामी ठाउँ ठाउँमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म ठाउँ ठाउँमा गएर डिफ्रेन्ट ट्यालेन्टहरूलाई, होइन, डिफ्रेन्ट ट्यालेन्टहरूलाई ल्याउनको लागि हामी 3 इयर्सको जुन हाम्रो एउटा टेनर छ, त्यो बिचमा चाहिँ होपफुली मैले चारजना खेलाडीको नाम लेखिदिइसकेँ, जो उहाँहरू चाहिँ अन्डर 16, अन्डर 19 खेलिरहनु भएको छ। Hopefully we can produce another Paras Khadka.
Thank you. Is there a few more? Vinod Dai.
Hello, Paras Pandey from Kantipur. तपाईँ पहिला यस्तै अर्को एजुकेसन उसमा पनि हुनुहुन्थ्यो, अहिले छोडेर यता आउनुभएको हो कि अब त्यहाँ हुन्छ भने यसमा क्रस हुँदैन?
होइन, I think त्यो कन्ट्र्याक्ट सकिसकेको, प्लस अब एक्सपर्ट एजुकेसन सर्भिसको चाहिँ त्यो प्लान र प्रोग्रामहरू सुन्दै it was very exciting for me personally, किनकि उहाँहरूको बेस भनेकै क्रिकेट भयो। त्यसले गर्दा अब पुरानो कन्ट्र्याक्ट्सहरू सब सकिसक्यो, यो एउटा नयाँ सुरुवात हो थ्रु एक्सपर्ट नेपाली क्रिकेटलाई प्रमोट गर्नको लागि।
कति वर्षको लागि हो यो? एक वर्ष अथवा के हुन्छ यसको ड्युरेसन?
3 years.
3 years. Okay.
त्यहाँबाट चाहिँ के नेपालको प्रमोसनै नहुने हो?
अनि अहिले सरी क्वेसन मैले गर्नुभएको थियो, 3 इयर्स चाहिँ Paras Khadka will be with us, probably beyond. तर हामी तपाईँहरूलाई के बाचा गर्न चाहन्छौँ भने expert education through entire generation हामी क्रिकेटको साथमा हुन्छ।
भन्नुभयो, अब यो 3 इयर्समा चाहिँ सेम कन्ट्र्याक्ट हो कि एभ्री इयर चाहिँ बढ्दै जान्छ? अमाउन्ट नभन्नुभयो पनि यो त भन्न बताइदिनुहुन्छ।
I think we have signed contract एकैचोटि 3 वर्षकै लागि। अब म more than financial terms, I think यसलाई चाहिँ एज अ क्रिकेटलाई हामी कसरी प्रमोट गर्छौँ भन्ने हो। अब अहिलेको लागि चाहिँ कुनै भनौँ न अघि धेरै या थोरै भन्ने हुँदैन, अब जे स्ट्यान्डर्ड फर्स्ट इयरको हो, अल 3 इयर्ससम्म त्यही नै हुनेछ।
अरू केही प्रश्नहरू कसैका?
क्याप्टनलाई गर्नुभयो, अब पर्सनल लेभलमा अन्य खेलाडीहरूलाई गर्ने प्लानिङ छ कि छैन? जस्तै अन्य बिजनेस हाउसेसहरूले, इन्स्टिट्युसनहरूले खेलाडीहरूलाई, अन्य खेलाडीहरूलाई पनि स्पोन्सरसिप गरिरहनु भएको छ। एउटा क्याप्टनलाई त गर्नुभयो, तर अन्य टिम पनि छन् अथवा इमर्जिङ स्टार्सहरू छन्, उनीहरूलाई पनि एउटा मोटिभेसनको रूपमा स्पोन्सरसिप गर्नुभयो भने अलिकति राम्रो हुन्छ। त्यसको लागि कुनै प्लानिङ बनाउनु भएको छ कि छैन?
त्यसको लागि त हामीले भनिहाल्यौँ, जुन विगतदेखि गरिरहेका छौँ सर, जुन स्कुलदेखि जुन ग्रासरुटदेखि र एभ्री पोटेन्सियल प्रतिभाहरू चाहिँ गाउँदेखि सहरदेखि महानगरदेखि निस्किनु भन्नेलाई हामी पहिलेदेखि लागिरहेछौँ। जुन 4 वर्ष अस्ट्रेलियन क्रिकेट र नेपाली क्रिकेटमा हामी जुन लागिरहेछौँ र स्पेसली हाम्रो नेक्स्ट प्लान भनेको अस्ट्रेलियन खेलाडीहरूलाई डेभी सरसँग पनि कुरा भइसकेको छ र हामी पनि अस्ट्रेलियामा पनि डिफ्रेन्ट इन्स्टिट्युसनहरूसँग आबद्ध छौँ, जसमा चाहिँ क्रिकेटलाई कसरी प्रमोट गर्ने कुरामा। र हामी के चाहन्छौँ भने अस्ट्रेलियन नेसनल प्लेयरहरू पनि एक दिन हामीले लिएर आएर यहाँ ओभरअल क्रिकेटलाई प्रमोट गर्ने। र अहिले चाहिँ जुन पारस खड्कालाई हामीले ब्रान्ड एम्बेसडरमा नियुक्त गर्नु मेन ओभरअल नेसनल टिमलाई नै रिप्रेजेन्ट गर्ने, अहिलेको लागि leader is the leader of the team, so he represents entire team. त्यो भएको हुनाले प्रत्येक खेलाडीहरूलाई सायद पोसिबल पनि नहोला, तर हामी के चाहन्छौँ भने प्रत्येक पोटेन्सियल खेलाडीहरूले चाहिँ उहाँहरूको प्रतिभा नलुकोस्, त्यो कुरा प्रस्फुटित होस् भन्ने चाहन्छौँ। र डेफिनेटली हामीले भनिहाल्यौँ जुन शक्तिको जुन एकाडेमीमा जुन कन्ट्रिब्युट गर्नु भनेको त्यो निकाल्नु हो। अब उहाँलाई डाइरेक्ट गर्नुभन्दा त्यो इन्डिरेक्ट जुन छ सायद अभियसली मलाई लाग्छ त्यो नेपाली क्रिकेटलाई सिग्निफिकेन्ट कन्ट्रिब्युसन हुनेछ। त्यो मात्रै होइन, जुन अहिले स्कुल प्रिमियर लिग गर्छौँ त्यो पनि निकै ठुलो कस्ट हुन्छ हाम्रो लागि, स्पेसली एउटा सानो अर्गनाइजेसनको लागि स्कुल क्रिकेट लिग होल देशभरि गर्नु ठुलो कस्ट छ, तपाईँहरूले रियलाइज गर्नुभएको छ। एभ्री इयर हामीले गरिरहेछौँ कलेज प्रिमियर लिग, र हामीले पनि एउटा संस्थाले आफ्नो बजेटले एउटा भ्याउने र आफ्नो चाहिँ एउटा मनले आफ्नो धनले सक्ने कुराहरूमा मात्रै हामीले बोल्दा राम्रो हुन्छ होला लाग्छ। र अभियसली अहिले जुन पारस खड्कालाई हामीले जुन ब्रान्ड एम्बेसडरमा गरेका छौँ त्यो ओभरअल नेसनल टिमलाई कन्ट्रिब्युसन हो। जुन अहिले हामीले स्पोर्ट्स जर्नलिस्ट भनेर तपाईँहरूको जुन मेहनत छ त्यसलाई अवार्ड गर्नलाई चाहिँ sports journalist of the year जुन अवार्ड घोषणा गरेका छौँ, यस्तै थ्रु नेपाली क्रिकेट मात्र नेपाली स्पोर्ट्स र ओभरअल इन्टायर युथलाई प्रमोट गर्ने हामीले प्रोग्रामहरू ल्याइराख्नेछौँ।
सम्भवतः हाम्रा प्रतिनिधि प्रश्नहरू सकिए होला, यिनै होला। अरू केही छ पत्रकार साथीहरूको?
So thank you very much यहाँहरूको उपस्थितिको लागि। हामीले तर समय पाबन्दी पछि मिलाउनको लागि हामीले हाइटी अघि दिइसक्यौँ, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी यो प्रेस मिट भनौँ, साइनिङ सेरेमनी चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छौँ। र अब स्पोर्ट्स, विशेष गरी क्रिकेटका सपोर्टर्सहरूसँग, फ्यानहरूसँग हामीले केही सेलेक्टेड फ्यान्सलाई इन्भाइट गरेका थियौँ, उहाँहरूसँग बसेर हामी केही समय सर्ट इन्टरेक्सन गर्छौँ। यो सेटअप थोरै चेन्ज गर्ने प्लानिङमा छौँ हामी। Within a few 2-3 minutes change the setup. Start. Thank you. Thank you.
के भयो?